नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी विशेष गरी स्थानीय तहको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। मुलुकमा तीन तहको सरकार छ, केन्द्र, प्रदेश र स्थानीय सरकार। स्थानीय सरकार भनेको जनताले भेटिने, देखिने र प्रत्यक्ष रूपमा सरोकार राख्ने सरकारको रूपमा चाहिँ स्थानीय सरकारलाई लिएको छ। स्थानीय सरकार अन्तर्गत कैलाली जिल्लाको लम्की चोहा गाउँपालिकाको विषयमा आज हामी चर्चा परिचर्चा गर्दैछौँ। त्यहाँका नगर प्रमुखलाई आज हामीले बोलाएका छौँ। उहाँ हुनुहुन्छ सुशीला साई। उहाँसँग विशेष गरी उहाँ मेयर भएर नगर प्रमुख भएर आइसकेपछि त्यो नगरपालिकामा गरेका कामका विषयमा, विकासका विषयमा, पूर्वाधारका विषयमा, सिप सुशासनका विषयमा गरेका कामका विषयमा पनि छलफल गर्नेछौँ। त्यति मात्र होइन, अहिले पछिल्लो समय विभिन्न सङ्घ संस्थाहरूले के गरिरहेका छन् भने जनप्रतिनिधि महिलाहरूले पनि निर्णायक तहमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्, नियम बनाउन सक्छन्, कानुन बनाउन सक्छन्, उनीहरूको भोइसले पनि काम गर्न सक्छ है भन्ने खालको त्यो देखाउन खोजिरहेको छ। त्यस अन्तर्गत देशभरिका पालिका अन्तर्गत, नगरपालिका अन्तर्गत उहाँ पनि 31 जनामा छनौट भइसक्नु भएको छ र पुरस्कृत पनि भइसक्नु भएको छ। अब यो मुलुकमा, यो देशमा यति बेला 7 जना बेस्ट जनप्रतिनिधि नगर प्रमुख, उपप्रमुखको खोजी पनि भइरहेको छ। यति बेला उहाँ भोटिङमा पनि रहनु भएको छ, भोटिङ जारी छ। उहाँले म आफू जित्छु भनेर आफ्नो कन्फिडेन्स पनि हामीलाई सुनाइरहनु भएको छ। सुशीला साई नगर प्रमुख हुनुहुन्छ लम्की चोहा नगरपालिकाको। उहाँलाई आज हामीले बोलाएका छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। सुरुमा त बधाई दिन चाहन्छु, 31 जना जनप्रतिनिधिमा तपाईँ पर्न सफल हुनुभएको छ होइन? त्यो अनुभव सेयर गर्नु, कसरी चाहिँ यो सुरु भयो, कसरी आइपुग्नु भयो, कसरी जित्नुभयो, अब फेरि अर्को चरण पनि बाँकी छ।
धन्यवाद छ सन्जिताजी। हामी 31 जनामा यो सी लिड्स आइकोनले छनौट गरेर हामीलाई ल्यायो, कल्प इम्पावर नेपालले काम गरेर। त्यसमा अब यसमा आउनको सबैभन्दा ठुलो भूमिका चाहिँ पूजा कोइराला र सम्राट थापा भाइ, उहाँहरूको एकदमै ठुलो योगदान छ। किनकि अहिलेको युवा 27-28 वर्षको युवाहरूले यति ठुलो सोच बनाएर अगाडि बढ्नुभयो, त्यसमा खुसी लागेको छ। अनि उहाँहरूले सफलता पनि पाएको जस्तो मलाई महसुस भयो, किनकि यो दोस्रो चोटिको यो कार्यक्रम भएका कारणले फर्स्टमा पनि राम्रै भएको रहेछ। उहाँहरूले जे होस् जनप्रतिनिधिहरूलाई, त्यही माथि पनि प्रेरणादायी महिलाहरू, नगर प्रमुखहरू, उपप्रमुखहरू, जनप्रतिनिधिहरू, महिलाहरूले विशेष काम गर्न सक्ने र क्षमता के।
तपाईँ प्रेरणादायी महिलाको 31 जनामा पर्नु भएको छ होइन?
म 31 जनामा परेँ।
यो प्रेरणादायी महिला भने चाहिँ के हो, यो पनि बुझाइदिनुहोस् न।
यो प्रेरणादायक महिला भनेको काम गर्ने क्षमता छ कि छैन, काम गर्दा आफूले गरेका निर्णयहरू कार्यान्वयनको बाटोमा लिन सक्छौँ कि सक्दैनौँ, अनि हामीमा आफैमा एउटा अद्भुत क्षमता छ कि छैन। महिला भएर अब कतिपय कुराहरू के हुन्छ भने अब पदमा रहँदा पनि काम गर्न नसकेको परिस्थिति हुन्छ। त्यो के हो उहाँहरू भनेर एउटा परिचय हो भनौँ न। हामीसँग काम गर्ने क्षमतादेखि लिएर आफ्नो हामीले आफूले स्वयं निर्णय गर्न सक्छौँ कि सक्दैनौँ, अनि हामीसँग के क्षमता छ त, हामीबाट के सिक्ने अरूले, जस्तो महिलाले मात्र होइन पुरुषले, महिलाले, त्यहाँको जन पब्लिकले चाहिँ के सिक्ने, त्यस्ता विभिन्न खालका कुराहरूलाई लिएर छनौट गरेको हुन्छ। जस्तो आज म मेयर हुँदै गर्दा मैले आफ्ना सबै काम कर्तव्यहरू गर्न सकेँ कि सकेन, महिलाहरू पुरुषहरूलाई क्षमता वृद्धि एकदमै उत्साहित भएर काम गर्ने एउटा बाटोमा लगाउन सकेँ कि सकेन, म आफू त्यो क्षमता छ कि छैन, त्यस्ता खालका त्योमा सबै समेटिएको छ। जजहरू पनि हुनुहुन्छ त्यसमा, अनि भोटिङ राइट पनि छ यो अहिले 7 जनालाई। त्यसरी मलाई
बेस्ट जनप्रतिनिधिको भोटिङ राइट अहिले चलिरहेछ होइन? तपाईँ त्यसमा हुनुहुन्छ होइन?
अहिले चलिरहेको छ।
कस्तो फिल भइरहेछ अहिले तपाईँलाई?
मलाई
पर्छु कि पर्दैन 7 जना बेस्ट जनप्रतिनिधिमा?
म पर्छु जस्तो लाग्छ मलाई त, म बेस्ट 7 जनाभित्र पर्छु एकदम छ मसँग।
ए, त्यो कन्फिडेन्स छ तपाईँसँग?
अनि अर्को कुरा यो भोटिङले एउटा कुरा अर्को महसुस पनि गरायो मलाई, एकदमै बाहिरबाट नचिनेको व्यक्तिहरू अथवा हेलुवाई पनि नभएको व्यक्तिहरूले पठाएर ल कङ्ग्रेस एउटा ल दिदी बहिनी एउटा सम्बोधन गरेर पठाउँदै गर्दा त्यो माया झल्किएको छ क्या सबैको।
सद्भाव पाउनुभयो।
अनि एकदमै चिनेकोले त गर्नु नै हुने भयो, तर बाहिर बाहिरबाट पनि तपाईँ जतिको महिलालाई हामीले सपोर्ट गरेको छ है भनेर भोटिङ गरेर पठाउनुहुन्छ कि वाट्सएपमा अनि म्यासेन्जरमा यसरी पठाउनुहुन्छ, म्यासेजमा हामीले गऱ्यौँ है तपाईँलाई, ल बेस्ट अफ लक भनेर यसरी पठाउनुहुन्छ। एकदमै खुसी लाग्यो त्यसमा। तर
तपाईँ 7 जनामा चाहिँ किन पर्ने त? त्यसो बेस्ट जनप्रतिनिधि पर्नै पर्ने कारण चाहिँ के छ?
पर्नुपर्ने कारणहरू धेरै छन्। मलाई लाग्छ मैले हेरेँ सबैलाई, हामीले पनि हेऱ्यौँ, मभन्दा उत्कृष्ट पनि हुनुहुन्छ होला, नहुन भन्ने कुरा होइन।
हजुर।
तर जुन क्षमता भएर हामी अगाडि बढेका छौँ, आज निर्वाचित भएर आज होइन जनताहरूका कामहरू गर्दै गर्दा हामीहरू जुन कदम अगाडि बढाइरहेका छौँ त्यसकारण पढ्नुपर्छ जस्तो लाग्छ मलाई। भन्ने हो भने
मन जित्न सक्नुहुन्छ तपाईँले?
सक्छु, मन जितिरहेको छु, सकेको छु जस्तो लाग्छ मलाई।
कामले जित्नु भएको छ कि के छ?
कामले पनि अब सबै कुराले जितेको छु जस्तो लाग्छ होइन, किनभने हामीले मन नजितेको भए त निर्वाचित नै हुन्थेन नि त। मन जितेका कारणले निर्वाचित भयौँ। अब काम जनताले जिताउनु भयो, अब कामले जित्न बाँकी छ, अझ पनि 2 वर्ष बाँकी छ।
जनताले जिताउनु भयो होइन?
हामी काम गर्छौँ, काममा त्यस्तो नभएको चाहिँ छैन। मलाई लाग्छ हामीले जुन कुरा हिजो बोलेका थियौँ लगभग लगभग कार्यान्वयनको क्षेत्रमा बाँकी छ, कार्यान्वयनको बाटोमा अहिले कार्यान्वयन हुन बाँकी छ।
हजुर
अब कानुनी कुराहरू सरकारको बजेटहरू भएका कारणले हाम्रो व्यक्तिगत जस्तो हुँदैन, त्यसका आफ्नै नीति नियम कानुन भएका कारणले मलाई लाग्छ हामी सक्छौँ जस्तो लाग्छ मन जित्न।
हजुर। तपाईँ अहिले चाहिँ विशेष गरी काठमाडौँमा चाहिँ त्यही भोटिङ सिस्टम चलिरहेको छ, यही कार्यक्रमको लागि आउनुभयो हो?
म त्यसैको लागि आएको थिएँ। अहिले अस्ति मात्रै हामीले अब यहाँभन्दा पछाडि अर्कोचोटि उहाँहरूले फेरि बोलाउनुहुन्छ, हामी आउँछौँ।
यो कहिले समापन हुन्छ? यसको प्रक्रियाहरू के छ त खास?
यो पुसको 22 गते भनेको छ होइन, समापन गर्ने भनेर।
हजुर।
अब जनप्रतिनिधिहरूलाई अब धेरै समय पनि अलि बिजी हुने भएका कारणले उहाँहरूले बिचबिचमा कन्ट्याक्ट गरेर हामीलाई बोलाउनुहुन्छ, एक हप्ता अगाडि खबर गरेर हामी त्यसरी आउँछौँ।
हजुर हजुर।
त्यहाँ मलाई लाग्छ अब एकदमै राम्रो ट्रेनरहरू पनि आउनुहुन्छ, जस्तो अष्टला, अब उहाँले अष्टला राज्यलक्ष्मी सरी अष्ट महालक्ष्मी साक्य उहाँ हुनुहुन्छ, चारुजी अनि सरू जोशी, उहाँहरू राम्रो राम्रो व्यक्तिहरूले अब हामीसँग चाँदनी चन्द जोशी उहाँहरू हामीहरू एक चरणमा बसिसकेका छौँ।
राज्यलक्ष्मी साक्य। हजुर।
राम्रो एकदमै उहाँहरूको त्यो व्यवहार नै फरक छ। भन्नुहुन्छ उहाँहरूले महिला भएर के के गर्नुभयो त तपाईँहरूले भनेर धेरै कुराहरू ल्याउनुभयो, सोध्नुहुन्छ।
सोध्नुहुन्छ।
हामीले उहाँहरूलाई भन्यौँ, हामीहरूले के भन्यौँ भने हामी महिला भनेर चुनावै लडेको होइन, हामी त प्रतिनिधि भनेर लड्या हो नि त, जनप्रतिनिधि मेयर भनेर लड्या हो नि त, म
ओ, जनप्रतिनिधि भएर तपाईँ महिलाको पनि पुरुषको पनि सबैको नेता बन्छु, जनप्रतिनिधि बन्छु भनेर उठ्नु भएको हो।
सबैको जनप्रतिनिधि भनेर लडेको हो, मेरो महिला कोटा भनेर त हामी त लड्दै लडेको होइन भनेर हामीले भन्यौँ। उहाँहरूले पनि त्यही
खुल्ला रूपमा तपाईँले जित्नु भएर होइन चुनाव त?
खुल्लै रूपमा जित्यो होइन। उहाँहरूले पनि त्यही चाहनुहुन्थ्यो कि कतै म महिला कोटाबाट लडेँ कि अथवा महिला कोटा यति हुनुपर्छ कि, त्यो होइन, महिलाहरूले लड्नुपर्छ, आफ्नो हिम्मतका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँहरूबाट आयो, खुसी लाग्यो। तर सबैभन्दा राम्रो पक्ष मलाई लागेको म निर्वाचित भइसक्दा जुन त्यहाँको क्षेत्रका व्यक्तिहरूले जुन सपोर्ट गरिराख्नु भएको छ अहिले पनि काम गर्नका लागि, त्यो पक्ष राम्रो छ। किनकि काम गर्नका लागि पुरुष महिला भनेर हुँदैन, गाह्रो त सबैलाई हो, महिलालाई पनि गाह्रो।
चुनौती छैन त्यसो भए तपाईँलाई काम गर्दै जाँदा?
चुनौती मलाई त्यति धेरै चुनौती लागेन। किन लागेन भने जब त्यहाँको सबै समाजले पब्लिकले मलाई सपोर्ट गर्दै गर्दा राजनीतिक दल, बुद्धिजीवी होइन, विभिन्न पार्टी छन्, पार्टीका सबै बुद्धिजीवी प्रतिनिधिज्यूहरूले सहयोग गर्दा त सजिलै हुन्छ होला नि त होइन। तर महिलाहरूलाई गाह्रो हुन्छ अरे पुरुषलाई हुँदैन भन्ने कुरा गर्नुहुन्छ। काम त एउटै हो नि, चुनौती त एउटै हो नि, त्यो गाह्रो त महिलालाई पनि हो पुरुषलाई पनि हो।
तर थोरै छन् नि त मेयर भएका महिलाहरू होइन?
अब त्यो
हामीले जनप्रतिनिधि यसो हेर्ने भने उपप्रमुखमा, प्रमुखमा होइन, थोरै भेटिन्छन् नि हामीलाई।
हामी एकदमै थोरै, अहिले उपप्रमुख त अलि भेटिनुहुन्छ, हाम्रो अहिले आठवटा प्रमुख छौँ नगर प्रमुख, अनि आठवटा प्रमुख अनि उपप्रमुख गरिकन अब टोटल प्रमुख र गाउँपालिका अध्यक्ष र नगर प्रमुख गरेर हामी टोटल 25 जना छ अहिले देशभरिमा 753मा।
हजुर। जम्मा देशभरि। हजुर। हजुर। हेर्नुहोस् त, त्यो त थोरै भूमिका हो नि, थोरै उपस्थिति हो नि।
तर यसको पछाडि अब टिकटमा पनि त महिलाले हिम्मत गरेर अगाडि आउन पर्यो नि त, म लड्न सक्छु भनेर एक खालको प्रस्ताव लिन पर्यो। हामी महिलाहरू पनि केही कमी पछाडि हट्दैनौँ, हामीले काम गर्ने क्षमता हामीसँग छ भन्ने खालको प्रसङ्ग त हामीले ल्याउन पर्ला नि त।
हजुर।
मैले निर्वाचन लड्ने बेला पनि 12 जना
महिला टिकट दिन्छन् र सहज छ तपाईँको अनुभव?
दिन्छन्, नदिने कुरो हुँदैन। अहिले मलाई दिइरहेछ त, हाम्रो पार्टीले मलाई टिकट दिएर निर्वाचन लड्न पठायो, नेपाली काङ्ग्रेसबाट पठायो।
नेपाली काङ्ग्रेसबाट होइन?
अनि मैले त माग्दा त पाएँ, हिम्मत त गर्न पर्ला नि त। 12
जित्न सक्छन् भन्ने त्यो पार्टीले विश्वास गर्छ महिलालाई टिकट दिन्छ?
विश्वास गर्छ, विश्वास पनि गर्छ। अर्को कुरा, विश्वास लिएर आएका व्यक्ति महिलाहरूलाई फर्काउला जस्तो लाग्दैन है। म अरू पार्टीको त भन्न सक्दैन। जुन महिलाले साहसका साथ म लड्छु भनेर क्षमता देखाएर अगाडि आउनुभयो भने नेपाली काङ्ग्रेसले चाहिँ फर्काउँदैन। मलाई जहाँसम्म मैले आफ्नो अनुभव,
अब तपाईँको एजेन्डा के के थिए, के के काम गर्नुभयो? अब कामको प्रसङ्ग जोडौँ न।
हामीले लम्कीचुवा नगरपालिकामा निर्वाचन लडिराख्दा हामीहरूले धेरै किसिमका घोषणापत्रहरू बनाएका थियौँ। जस्तो बिर्सेको छैन, बिर्सेको छैन,
बिर्सिनु त भएन नि घोषणापत्र। बोकेरै हिँड्नुहुन्छ तपाईँ, हेर्नुहुन्छ हरेक दिन यो बनाएको थिएँ, जनतासँग बाचा कसम यो खाएको थिएँ भनेर।
एकदमै हेर्छु म त। मैले निर्वाचनमा जे जे बोलेका कुराहरू थिए, मलाई अहिले पनि त्यो डायरी पनि चाहिँदैन, मलाई याद छ। धेरै कुराहरू घोषणापत्रमा लेखेका केही कुराहरू लागू भए होलान्, नभए होलान्, किनकि कानुनी प्रक्रियाका बाटोहरू मैले भने नि कार्यान्वयनको बाटो फरक छ।
हजुर, के के बनाउनु भएको थियो प्रमुख एजेन्डा सुनौ न।
मैले प्रमुख एजेन्डा हामीहरूले त्यति बेला यो हाइवे बनाउने अनि प्रत्येक रोडहरू पिच गर्ने, अस्पताललाई एकदमै स्तर उन्नति गरेर अगाडि लैजाने, त्यहाँको नगर अस्पताललाई। अहिले हामीले प्रदेश अस्पताल बनाउने भनेर लागिरहेछौँ।
हजुर
नगर अस्पताल त हामी चलाइरहेछौँ, अब प्रदेशलाई नै हस्तान्तरण गर्ने भनेर हामी लागिरहेका छौँ।
हजुर,
अनि शिक्षाको क्षेत्रमा पनि, कृषिको क्षेत्रमा पनि असाध्यै राम्रा कामहरू गर्ने भनेर केही त्यस्ता पोइन्टहरू हामीले बनाएका थियौँ। चोक चोकमा उज्यालो, त्यसरी हाइमस लाइटहरूको व्यवस्थापन, क्यामेराहरूको व्यवस्थापन, किनकि लागु औषध दुर्व्यसनमा धेरै अहिलेका बालबालिकाहरू फसेको अवस्था सबैलाई प्रष्ट छ।
ओ जेन्जी पुस्ताहरू
अनि धेरै त्यस्तो गम्भीर अवस्था भएका कारणले हामी शिक्षा र स्वास्थ्य र कृषिलाई धेरैभन्दा धेरै मध्यनजर राखेर अगाडि बढ्ने भन्ने जुन कृषि प्रमुख आधार बनाएका थियौँ हामीले।
शिक्षा, स्वास्थ्य र कृषि प्रमुख आधार बनाउनु भयो तपाईँले।
अहिले पनि भौतिक पूर्वाधारका कुराहरू त बेग्लै छन् होइन।
हजुर,
अहिले पनि विद्यालयहरूको कुरा गर्ने हो भने हामीले धेरै राम्रो काम गरेका छौँ, धेरै प्रगति भएको छ पहिलाभन्दा।
शिक्षामा प्रगति भएको छ? हजुर, शिक्षासँग सबै प्रकारका बालबालिका जोडिनु भएको छ? विद्यालयबाट कोही वञ्चित त हुनुहुन्न नि?
कोही पनि हुनुहुन्न। 46वटा विद्यालयमा हामीले राम्रो काम गरेका छौँ। पहिलाभन्दा हरेक कुराले सुविधा सम्पन्न बनाएका छौँ होइन। पुरै हुन सकेका छैन होला, त्यो कुरा म पनि मान्छु, किनकि अहिले नेपाल सरकारसँग बजेटको अवस्था पनि अब सबैलाई छर्लङ्गै छ।
हजुर,
अब नेपालमा अहिले बेरोजगारीको समस्या हाम्रो नगरपालिकाको कुरा मात्रै होइन, देशभरिको बेरोजगारीको समस्या पनि छ। तर हामीले पहिलाभन्दा धेरै राम्रो गरेको अवस्था हामीले पाएका छौँ। अहिले विद्यालयमा शिक्षाको कुरा, खेलकुदको कुराहरू,
शिक्षामा भएको उपलब्धि बताउनुहोस् न, म एक क्रमशः तपाईँलाई सोध्दै जानेछु।
शिक्षामा भएको उपलब्धि अहिले हामीले राम्रो रिजल्ट ल्याउन सफल भयौँ एउटा। दोस्रो कुरा के छ भने त्यहाँ 8 क्लाससम्म मात्रै नेपाल सरकारको फ्री भन्ने एउटा नीति थियो, ऐनमै छ, शिक्षा ऐनमा। हामी अहिले 10 क्लाससम्म फ्री गरिरहेछौँ बालबालिकाहरूलाई।
हजुर,
मलाई लाग्छ सरकारी विद्यालयमा कोही त ठिकै स्थितिको पनि वा राम्रै परिवारबाट पनि पढ्लान्, तर अति विपन्न परिवारको बढी पढ्नुहुन्छ सरकारी विद्यालयमा। त्यसकारण हामीले अझ विद्यार्थीलाई राम्रोसित त्यहाँका शिक्षकहरूले शिक्षा दिन सकुन् भनेर हिजोको दिनमा एकदम थोरै ज्यालामा उहाँहरूले काम गरिराख्नु भएको थियो। जस्तो 14,000 15,000मा काम गर्नुहुन्थ्यो भने अहिले हामीले 28,000 30,000 पुगाएका छौँ, किनकि थाई टिचरको त्यो लेभलमा माथि बजेट छ अनि त्यहाँको नगर अनुदानको त्यसको आधाभन्दा पनि कम तलब भएका कारणले उहाँहरूको मनसाय मानसिक पनि त अलिकति त्यो मात्रै होइन, कसका लागि गर्यो त्यो तलब भने विद्यार्थीका लागि, किन त्यो टिचरले पढाउँदै गर्दा त, शिक्षकले पढाउँदै गर्दा त दिमागमा त्यो टेन्सन त नहुने भयो नि त, फ्रेस भएर पढाउन पाउने भयो नि त।
ओहो, ए शिक्षकलाई प्रोत्साहन गर्नुभयो तपाईँहरूले होइन? गलत थपिदिनु भयो। फ्रेस भएर पढाउनु पायो।
आफूसँगैको सेम क्लास लिने साथीले होइन पैसा त्यो माथि सरकारबाट बढी खाइरहेछ, तर आफू त्यही सेम क्लासमा पढाउने टिचरले अनि ऊ 28,000 ऊ 14,000, उसलाई त अलिकति असर त पर्छ होला नि त। त्यो नपाओस् भनेर मैले शिक्षकको तलब सेवा सुविधाको कुरा पनि हो अलिकति त होइन, तर त्योभन्दा बढी विद्यार्थीका लागि सोचेर चाहिँ हामीले त्यसरी तलब बढायौँ। मलाई लाग्छ अहिले पनि नेपाल सरकारले 3 वर्षबाट तलब बढाएको छैन। हाम्रो लम्कीचुवा नगरपालिकामा हामीले
भने सरकारी विद्यालयमा शिक्षामा विद्यार्थीको टिचरको आकर्षण बढेको छ।
बढेको छ।
एकदमै धेरै बढेको छ अनि उहाँहरू खुसी पनि हुनुहुन्छ।
कुनै समस्या छैन अहिले लम्कीचुवा नगरपालिकामा?
छैन, संरचनाको कुरामा पनि हामीले प्रत्येक विद्यालयमा दुईटा तिनवटा विद्यालय थपेका छौँ।
खाजाको व्यवस्था, छात्रवृत्तिको व्यवस्था, ड्रेसको, पुस्तकको सबै कुरा समयमा पुगेका छन्।
खाजाको व्यवस्था, छात्रावृत्ति सबै कुरा छ, सबै कुरा छ। सबै समयमा हामीले त्यति मात्रै होइन, मैले त हामीले एउटा कार्यपालिकाबाट निर्णय गरेर नगरसभाबाट हामीले 46वटै विद्यालयलाई कम्प्युटर अनि बेड रेस्ट जस्तो महिलाहरूको इन्सुरेन्सको कुरा आउँछ, कोही विद्यार्थीहरू केही भएर ढल्छ होइन, र उहाँहरूलाई रेस्ट गर्नका लागि एउटा बेड चाहिन्छ भनेर त्यो बेड रेस्ट पनि किनेका छौँ हामीले।
ओ हो ओ हजुर,
त्यो ल्याएर त्यो एउटा बेडको व्यवस्थापन गरेका छौँ। कम्प्युटर, प्रिन्टर यस्ता कुराहरू पनि हामीले जोडेको छौँ, प्रविधिसँग जोडेका छौँ।
प्रविधिसँग जोड्नु भएको छ।
त्यति मात्र होइन, अहिले आएर हामीले सबै विद्यालयलाई अहिले जस्तो डिस्पोजल मेसिनहरू भयो होइन, यो सेनिटरी प्याडहरू प्रयोग गरिसकेपछि फाल्ने डिस्पोजल मेसिनहरू अनि त्यो भेन्डिङ मेसिनहरू सबै हामीले त्यहाँ व्यवस्थापन गरेका छौँ।
ओ हो,
अझ मलाई लाग्छ हामीले उत्कृष्ट विद्यालयहरूको कुरामा गर्ने हो भने लम्कीचुवा नगरपालिकाले धेरै राम्रो काम गरेको छ। संरचनाको कुरामा अब हामीले एउटा निर्णय गरेर के हिँडेका छौँ भने सबै विद्यालयलाई एउटै खालको कलर गर्नुपर्छ, एउटै खालको बनाएर त्यो आकर्षणको रूपमा लग्ने, विद्यार्थी ओहो यो स्कुलमा पढ्न आउन पाए हुन्थ्यो भन्ने खालको अलिकति हामीले आधा चरण काम गरिसकेका छौँ, अझ गर्दैछौँ।
हुन्थ्यो भने।
त्यसमा पनि हामी जसरी पनि शिक्षाको आधार नभएसम्म विद्यार्थी राम्रो उत्पादन नभएको खण्डमा त्यो हामी लम्कीचुवा नगरलाई नै असर पर्ने भएका कारण अझ बढी फोकस त्यहाँ गरेर मलाई लाग्छ नेपालमै हामीले सबैभन्दा बढी शिक्षामा पैसा छुटाएका छौँ बजेट लम्कीचुवा नगरपालिकाले आवश्यकता अनुसार
शिक्षा नै एउटा समृद्धिको आधार हो होइन, विकासको मेरुदण्ड हो।
आधार हो भनेर।
शिक्षा बिना केही सम्भव छैन।
शिक्षा बिना केही पनि सम्भव छैन होइन,
हजुर, एउटा शिक्षित व्यक्ति जनशक्ति हामीले उत्पादन गरौँ भनेर मेयर साहब लाग्नु भएको छ होइन त?
त्यही हो।
त्यसो भए
किनकि जबसम्म विद्यार्थी शिक्षित हुन सक्दैन, विद्यार्थी राम्रो तरिकाले पढ्न सक्दैन, तबसम्म त विकासको कुरा त अब हामीले हाम्रो जेनेरेसन मात्र गर्नु हुँदैन नि।
अब शिक्षालाई मेयर साहब, शिक्षालाई सिपसँग जोड्ने, रोजगारसँग जोड्ने, उत्पादनसँग जोड्ने एउटा जीवन उपयोगी शिक्षा पनि चलिरहेछ भन्ने कुरा आइरहेछ नि, उठिरहेछ नि।
हामीले पनि 4-5वटा विद्यालयमा त्यो गरेका छौँ। कसैलाई कृषिसँग जोडिदिएका छौँ, कसैलाई इन्जिनियरतिर होइन, कसैलाई त्यो एउटा बनाएको छ, यो विद्यालयले यो पढाउने भनेर यसरी हामीले जोडेका छौँ, रोजगारसँग भोलि जोड्न सजिलो हुन्छ भनेर।
हजुर हजुर।
हामीले त्यसमा छात्रवृत्तिको व्यवस्थापन पनि गरेका छौँ। पढ्ने विद्यार्थी नसक्नेलाई, अति विपन्नलाई ल के जो पढ्नुहुन्छ भनेर उहाँहरूलाई जोडेको छ,
ए, पढ्न सक्ने स्थिति छैन भने यहाँहरूले पढाइदिनु भएको छ।
पढाइ पनि दिएका छौँ, छात्रवृत्ति पनि व्यवस्थापन गरेका छौँ। अब 10 क्लाससम्म त हामीलाई परेन केही पनि आवश्यकता, उच्च शिक्षाका लागि परेन।
हजुर हजुर, उच्च शिक्षाको लागि।
तर अब त्यहाँभन्दा पछाडि उहाँहरूले कसले के पढ्ने भनेर त्यही लम्कीचुवा नगरपालिकाभित्र हामीले उहाँहरूलाई छात्रवृत्तिको पनि व्यवस्थापन गरेका छौँ। त्यति मात्रै होइन, अब त्यहाँ कोही त्यस्तो ब्याचलर गर्ने दलित समुदायबाट महिला अनि वादी बस्तीबाट महिला, उहाँहरूलाई हामीले साइकलको व्यवस्थापन पनि गरेका छ।
हजुर,
अलि टाढा अलिकति उहाँहरूको अति विपन्न परिवारको त्यस्तो निवेदन आएको खण्डमा ल साइकल व्यवस्थापन उहाँहरूलाई भनेर त्यहाँ कलेज जानका लागि हामीले त्यो पनि व्यवस्थापन गरेका छौँ।
अझ धेरै राम्रो कामहरू गरिरहनु भएको छ यहाँले होइन?
त्यहाँ बुहारीको क्याम्पस नै भनेर चिन्ने गरिरहेको छ लम्कीचुवा नगरपालिकाको क्याम्पस, किनकि क्याम्पस अब त्यसरी सबै बढी भाग छोरी बुहारीको क्याम्पस, अझ बुहारीको बढी, किनकि मलाई लाग्छ अब आर्थिकमा सम्पन्न भए पनि घर नछोड्ने परिस्थिति हुन्छ नि त महिलालाई,
बुहारीको क्याम्पस, त्यहाँ चाहिँ बुहारीहरू पढ्न जानुहुन्छ। बुहारीले पढ्न हुँदैन भन्ने खालको छ नि, बिहे गरिसकेपछि चाहिँ बुहारीले कामकाज भन्दा पनि घरै सम्हाल्नुपर्छ भन्ने संस्कार संस्कृति परम्परा छ।
त्यो पनि छ। अनि अर्को कुरा आफ्नो घरमा अस्तव्यस्त अब बच्चा बच्चीका कारणले, सासु ससुराका कारणले, आमाबाउको कारणले घर छोड्न नसक्ने परिस्थिति पनि हुन्छ।
ओ हो,
त्यसमा सँगसँगै आफ्नो घर पनि सम्हाल्नु पर्ने अनि पढ्नु पनि पर्ने भनेर यो छोरी बुहारीको क्याम्पस भनेर चिनिने गरेको छ, एकदम चर्चामा छ।
निकै चर्चामा छ त्यो।
त्यहाँ पनि हामीले धेरै राम्रो काम गरेका छौँ। भवनहरू निर्माणदेखि लिएर त्यहाँ पनि छात्रवृत्तिको व्यवस्थापनदेखि लिएर अति विपन्न परिवारहरूका लागि अनि हरेक कुराले अहिले लम्की बहुमुखी क्याम्पसलाई पनि सुविधा सम्पन्न हामीले बनाएका छौँ।
सुविधा सम्पन्न देखिया छ त्यसो भए। अब मेयर साहब, स्वास्थ्य पनि निकै एउटा संवेदनशील क्षेत्र हो शिक्षा सँगसँगै होइन, स्वास्थ्यमा चाहिँ के गर्नुभयो मेयर साहब, के छ?
स्वास्थ्यमा अहिलेसम्म धेरै राम्रो छ हाम्रोमा, म अरूको कुरा त गर्दिनँ। लम्कीचुवा नगरपालिकाको नगर अस्पतालमा दिनमा 500 देखि माथि सेवा सुविधा लिने व्यक्तिहरू हुनुहुन्छ। सेवा सुविधाहरू जो बिमा कार्ड छ उहाँहरू आएर बिमाको कार्ड ल्याएर उहाँ त्यहाँबाट सुविधा लिइराख्नु भएको छ। सेवाग्राहीहरू 500 भन्दा माथि प्रत्येक दिन 500 भन्दा बढी, अहिले पनि रिपोर्ट हेर्दा हुन्छ होइन, दिनको 500 भन्दा माथि सेवाग्राही मैले देख्छु ठुलो उसमा चाहिँ सहरहरूमा होला, तर एउटा सामान्य गाउँघरमा चाहिँ गाह्रै हो त्यहाँ, किनभने धेरै ठाउँबाट बस्ती बसेको छ सङ्कटकालमा।
बढी माथि आउनु हुन्छ है। हजुर हजुर
सानो सानो जमिन भएको 2 धुर 5 धुर 10 धुर एउटा बस्ती मात्र बसाल्नु भएको, कोही अछामबाट, कोही कालीकोटबाट, कोही दैलेखबाट है, कोही उता अब पश्चिमको पुरै एरियाबाट, यता पूर्वबाट, त्यहाँ एउटा बस्ती छ।
हजुर
विभिन्न ठाउँका व्यक्तिहरू हुनुहुन्छ। त्यो विभिन्न ठाउँका व्यक्तिहरू बसिराख्दा मलाई लाग्छ विपन्नमा धेरै पर्नुहुन्छ, अति विपन्नमा। अनि त्यो बिमा कार्ड लगेर सेवाग्राहीहरूले लगिराख्नु भएको छ। धेरै सुविधा दिएका छौँ हामीले प्रदेश सरकारसँग, सङ्घ सरकारसँग आग्रह गरेर लम्कीचुवा नगरपालिकाले अहिले प्राविधिक एकदमै प्राविधिक टिम पनि हामीसँग छ।
हजुर। सबै प्रकारको उपचार हुन्छ है मेयर साहबज्यू त्यहाँ? हजुर
अनि त्यहाँ चाहिने जस्तो सामग्रीहरू, यो मेसिनहरू, यो जुन अस्पतालहरूको जम्मै जम्मै हाम्रो छ।
हजुर हजुर। डेलिभरीका केसदेखि लिएर सबै प्रकारको उपचार हुन्छ। काठमाडौँ आउनु पर्दैन नि मेयर साहब उपचारको लागि?
होइन, ठुल्ठुलो केसहरू त आउनुपर्छ, हामीसँग 5वटा डक्टरहरू हुनुहुन्छ, ठुल्ठुलो केस त आउनुपर्छ होइन, तर सक्दो आउनु नपर्ने परिस्थिति हामीले बनाएका छौँ।
हजुर हजुर हजुर।
ठुल्ठुला केस त आउनुपर्छ, त्यसमा होइन आउनको लागि हामीले
आउनको लागि त हामीलाई पनि साधन चाहिने होला, सडक चाहिने होला, त्यो पनि के होला पाटो सडकको कुरा जाउँ त्यसो भए।
त्यो त सडकको कुरामा त लम्कीचुवा नगरपालिकामा समस्या नै छैन, तराई भेग छ, राम्रो छ।
हजुर, सबै पिच छन् बाटोहरू, क्वालिटीका छन्,
त्यसका लागि हामीलाई सबै छन्, केही होलान् नभएका हुँदैछन्, जोड एकदमै त्यो कुरामा त सुविधा सम्पन्न नै छ होइन, केही पिच हुँदै पनि छ,
घर घरसँग सडक जोडिएका छन्, सञ्जाल छ, घरैबाट यातायात गाडी चढ्न पाउनुहुन्छ उहाँहरूले?
पाइन्छ, एकदमै एकदमै सजिलै छ। रिक्साहरू छ, गाडीहरू छ, बाइकहरू छ, अब जसरी पनि घरबाट त्यो सुविधा सम्पन्न नै लम्कीचुवा नगरपालिका पर्छ।
हजुर
र हामीले बिरामीहरूका लागि त्यति एकदमै नसकेको कन्डिसनमा अहिले एम्बुलेन्स पनि हामीले फ्रीमा सुविधा दिएका छौँ। हामी धेरै टाढासम्म त सक्दैनौँ, यता पूर्वतिर आएपछि नेपालगञ्ज र कोलपुर, पश्चिमतिर हामी धनगढीसम्मलाई कुनै पनि पैसा फिस नलगिकन हामीले उहाँहरूलाई सुविधा दिएको छ।
हजुर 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 हजुर
र त्यसका साथसाथै हामीले अहिले यो पोस्टमार्टम गाडी, त्यहाँबाट गएर यो शव वाहन जो मान्छेहरू बितेपछि उहाँहरूलाई घरबाट घाटसम्म भनेर त्यसमा पनि हामीले फ्रीमा, नगरपालिकाले फ्रीमा सुविधा दिएको छ।
हजुर हजुर हो ए
अब त्यसरी भन्ने हो भने अब सानो सानो कुरा र ठुल्ठुलो कुराहरूमा अहिले बजेट लम्कीचुवा नगरपालिकामा राम्रै बजेट हामी लिन सफल भएका छौँ। सुदूरपश्चिममै मलाई लाग्छ धनगढी पछाडिको लम्कीचुवा नगरपालिकाले राम्रो रकम लिएको छ। त्यसमा खानेपानीलाई जोड्ने हो भने
ओ मेन घर घरमा धारा झरेको छ त मेयर साहब?
एकदमै जोडेको छ। अब अझ
हरेक घरमा धारा छन्?
हरेक घरमा छ, जुन ठाउँमा आवश्यकता छैन नलहरूले हुन्छ, नल्काहरूले, त्यो चाहिँ जोडेको छैन।
हजुर।
जहाँ आवश्यकता छ बाँकी कहीँ छैन, छैन छैन छैन।
पानीको अभाव छैन, हाहाकार छैन, पानीको लागि घन्टौँ कुर्नु पर्दैन, घन्टौँ हिँड्नु पनि परेन।
अहिले त्यस्तो पनि केही पनि पर्दैन, अहिले घर घरमै धारा छ। त्यति मात्रै होइन, अहिले त हामीले एउटा ठुलो प्रोजेक्ट लगेका छौँ खानेपानीको, कर्णालीको पानी लम्कीचुवा नगरवासीहरूलाई भनेर 89 करोडको त्यो हो।
हो, ठुलै परियोजना रहेछ खानेपानी।
अनि ठुलो, अनि 5% लम्कीचुवा नगरपालिका हामीहरूले हस्तान्तरण गर्ने गरेका छौँ।
हजुर, त्यो बनिसक्यो कि बन्ने क्रममा छ?
अनि 25 वन भन्नाले रिजर्भ ट्याङ्कीहरूदेखि लिएर ट्याङ्की त बनिसकेका छन्, केही बाँकी छ, तर पाइप अहिले पाइपहरू राखिरहेको छ, जडान गर्दै ल्याइसकेका छ।
हजुर,
पाइपहरू ल्याइसकेपछि अब खानेपानी मलाई लाग्छ यो पहिलाको भन्दा पनि यो पानी राम्रो छ। अझ यो पानी यो धेरै, किनभने कर्णाली नदीबाट लगेको, जस्तो ट्युबवेलले निकालेको पानी होइन, यो भोलि भविष्यका लागि सधैँका लागि राम्रो हो।
राम्रो र दीर्घकालीन समाधानको रूपमा आउँछ। ए
जस्तो योभन्दा पहिलाको जुन पानी हामी खाइरहेका छौँ चुना छ त्यसमा, अनि एकदमै स्वास्थ्यमा समस्या देखिरहेको छ प्रत्येक व्यक्तिलाई होइन।
ए हजुर
यो कर्णालीको पानी लम्कीचुवावासीलाई भन्ने जुन नाराका साथ कर्णालीको पानी एउटा कुवा बनाएर त्यसमा पानीभित्र जम्मा हुन्छ, त्यो पानी खिलाउने हो। हामीले तल जमिनबाट तान्ने नै होइन।
हजुर
त्यहाँ परीक्षण गरिएको छ, सारा कुरा गर्दा अब प्राविधिक टिमले नै ओके गरेर यसमा चुना हुँदैन, यो भविष्यका लागि सधैँका लागि दीर्घकालीन राम्रो हुन्छ भनेर उहाँहरूले भनिसकेपछि नेपालमा दुईटा बजेट थियो, त्यो एउटा कागेश्वरी नगरपालिकामा र एउटा लम्कीचुवा नगरपालिकामा लिन हामी सफल भयौँ त्यति बेला।
हजुर
र अहिले हामीले पर्यटन क्षेत्रमा पनि राम्रै गरिरहेका छौँ।
सम्भावना के के छन् त्यहाँ देखाउनको लागि?
लम्कीचुवामा?
सम्भावना धेरै छन्। अब अहिले केबुल कार पनि बनिरहेको छ लम्कीचुवा नगरपालिकाबाट, त्यो चिसापानीबाट सुरु गरेर माथि गाउँपालिका मोन्याललाई छुन्छ, दुइटै पालिका र नगरपालिकाको परेको कारणले त्यो पर्यटन क्षेत्रलाई धेरै राम्रो गर्ने अवस्था हामीले पाएका छौँ।
ए प्रचार प्रसार गर्ने, प्रवर्धन गर्ने, त्यहाँबाट रोजगार सर्जना गर्ने होइन?
प्रवर्धन गर्ने, रोजगार सिर्जना गर्ने, त्यहाँ हरेक कुरा अलिकति बढिहाल्छ नि, एउटा ठुलै राम्रो योजना गइसकेपछि त राम्रो हुन्छ भन्ने लाग्छ।
भने केबल कार धमाधम बनिरहेछ त्यसो भए।
बनिरहेछ। कटान पनि, त्यो रुख कटानहरू पनि आदेश आएर पनि काटिसक्नुभयो उहाँहरूले। माथि संरचनाहरू बनिरहेका छन्, माथि मन्दिर बनिरहेको छ।
केबल कारको लक्ष्य चाहिँ के हो तपाईँहरूको?
उहाँहरूले बनाउन खोज्दा अब धेरै पहिलाबाट सुरुवात हो, अहिले बल्ल लागू भयो। धेरै 15-20 वर्ष अगाडिबाट सूर्यबहादुर थापा अनि अहिले आदरणीय चन्द्र ढकालज्यू हुनुहुन्छ, उहाँहरूले धेरै पहिलाबाट लाग्नु भएको थियो।
हजुर।
थाहा अहिले कामको कुरा चाहिँ अगाडि अहिले बढ्यो, अहिले 2 वर्ष भयो, तर एकदम रफ्तारमा एकदम राम्रो छिटो छरितो काम भइरहेछ। यसले भोलि त्यहाँको लम्कीचुवा नगरपालिकालाई रोजगारको पनि सिर्जना गर्छ है, हामीले देखेको कुरा।
अरू के के कुरामा हामीलाई सहयोग गर्ला?
पर्यटन धेरै कुरा त्यहाँको लोकल कुराहरूका लागि त्यहाँको केही व्यक्तिहरूले जस्तो लोकल कुराहरू, खानेकुराहरूदेखि लिएर हरेक कुरा त्यहाँको चिनाउने अवसर पनि त पाइन्छ। विभिन्न ठाउँबाट केबुल कार चढ्ने भनेर गइसकेपछि त्यहाँ मलाई लाग्छ रोजगारीको कुरा मात्रै होइन, धार्मिक कुरामा मन्दिर छ, त्यहाँ मन्दिर छ, त्यहाँको लोकल कुराहरू चिनाउने र त्यहाँको व्यापार चाहिँ अलिकति बढ्छ है, जहाँसम्म लाग्छ मलाई राम्रो हुन्छ जस्तो लाग्छ।
त्यहाँ मठ मन्दिर धार्मिक कुरामा चाहिँ के छ अहिले प्रख्यात? ए
त्यहाँ धेरै चिज त्यस्तो छ, थारूहरूको खानेकुराहरू छ लोकल होइन, अनि त्यहाँ फलफुलहरू खानेकुराहरू त्यहीँको लोकल फलफुलहरू छ। हरेक कुरा भएका कारणले त्यहाँको व्यक्तिहरूले केही न केही रोजगार त अझ त्यहाँबाट उत्पादनहरू छ।
त्यो उत्पादन चाहिँ खास के हुन्छ त मेयर साहबज्यू?
त्यसरी त्यहाँ अब सबैभन्दा राम्रो पक्ष भनेर त कर्णालीको माछा नै हो, अहिलेको चर्चित छ।
माछा है, चर्चित छ है, त्यसमा आत्मनिर्भर बन्न सक्छौँ कर्णाली?
होइन,
जो बनाऊ कर्णाली भन्ने खालको गीतहरू पनि बजिरहेछन् होइन? तपाईँ जस्तो जुझारु मेयरहरू पनि हुनुहुन्छ, के छ?
धेरै राम्रो भएको छ। त्यहाँ 100-200वटा होटलहरू छ, त्यही कर्णालीको माछाले अहिले होटलहरू चलिरहेको छ, होमस्टेहरू होटलहरू चलिरहेको छ।
होमस्टेहरू होटलहरू छन् त्यसो भए।
त्यो पनि त रोजगार नै हो, त्यहाँको एकदमै लोकल माछा नै हो अनि आम्दानीको स्रोत नै बनिरहेको छ।
हो, आम्दानीको स्रोत हो नि।
त्यहाँ चिसापानीमा गयो भने 200-300 होटल छ, त्यो होटलहरूले राम्रो बिजनेस गरिराख्नु भएको छ उहाँहरूले, किनकि त्यो लोकल माछाको कारणले हो भन्ने नै बुझ्छौँ हामी होइन। अनि बल्चौरमा गइसकेपछि होमस्टेको कुरा, थारूहरूले आफ्नो हातले पकाएका लोकल कुराहरू, खानेकुराहरू, होमस्टे एकदम राम्रो चलाइराख्नु भएको छ उहाँहरूले। त्यहाँ पनि त्यो केबुल कारमा आउने व्यक्ति त त्यहाँ पनि पुग्नुहुन्छ नि त होइन।
हो हो हो, प्रख्यात छन् माछा।
कर्णालीको माछादेखि लिएर त्यहाँ गएर प्रख्यात त्यहाँ कैलाश धाम भनेको एउटा मन्दिर, एकदमै ठुलो मन्दिर हामीले बनाइरहेका छौँ, पवित्र ठाउँ अहिले एकदमै ठुलो बनाइरहेको छौँ हामीले त्यसलाई।
अरू के के छन् प्रख्यात मेयर साहब? ओहो, पवित्र ठाउँ कैलाश धाम।
अब लगभग लगभग हामी दसैँ दीपावलीसम्म सञ्चालनमा ल्याउने भनेर लागिरहेका छौँ। अब बाउन्डरीहरूदेखि लिएर मन्दिरहरू आउन सक्नुहुन्छ, त्यो त केबुल कारले नै कारकोले पनि आउँछ अनि त्यो कैलाश धामले पनि आउनुहुन्छ।
तथा आन्तरिक बाह्य पर्यटकहरू आउन सक्नुहुन्छ नि।
त्यहाँ सबैभन्दा प्रमुख कुरा के हो भने त्यहाँ पहिला पनि धेरै व्यक्तिहरू आउनुहुन्थ्यो कि त्यो राजकडा भनिसकेपछि त्यहाँ एउटा मन्दिर छ, त्यो मन्दिरलाई एकदमै मान्नुहुन्छ, खै सानो मालिका भनेर चिनिन्छ, बडी मालिका भनेर, उता बडी मालिकाको अनि यो सानो मालिका भनेर चिन्ने गरेर त्यहाँ एकदमै
हजुर, हो, बढीमा अहिले फेसबुकमा कति छ नि सामाजिक सञ्जालमा। उहाँप्रतिको आस्था चाहिँ के हो बडी मालिका सानो मालिकासँग चाहिँ?
आफूहरूले मागेको कुरा पुरा हुन्छ भन्नुहुन्छ त्यहाँ, एकदमै चिताएका कुराहरू एकदमै हामीले मनबाट मागेका कुराहरू पुग्छन् भनेर भन्नुहुन्छ।
मनोकामना, चिताएका कुरा। हजुर।
हामीले पनि सोध्दै गर्दा है यो एकदमै मान्नुहुन्छ र हामी पनि मान्छौँ।
भने बडी मालिका पुग्नै पर्छ एकपटक, माछा खान जानै पर्छ होइन?
एकपल्ट पुग्नै पर्छ, त्यहाँ राजकडाको त्यो मालिकामा जानै पर्छ। त्यहाँ आएका व्यक्तिहरू जानु पनि हुन्छ, गाडी पनि जान्छ। अब यताबाट त केबुल कार बनेपछि अब भविष्यमा हिँडेर पनि जाने ठाउँ छ, गाडी पनि पुगिरहेछ अहिले त। हामीले
कतिको आइरहनु भएको छ पर्यटकहरू लम्कीचुवामा?
आइराख्नुहुन्छ डेली। त्यो माथि राजकडामा 200 मान्छे त डेली गइरहेको परिस्थिति छ अहिले नबन्दै पनि 200 मान्छे चाहिँ जाने त्यहाँ होइन।
ओहो,
एकदमै शान्त छ बस्नलाई, हावापानी पनि राम्रो छ भनेर गइराख्नु भएको छ।
हजुर हजुर। बिजुली छ त्यहाँ? उज्यालो नगरपालिका बनाउनु भएको छ?
छ त्यो गाउँपालिका पऱ्यो माथि राजकडा, तल हाम्रो नगरपालिका, दुइटैकोमा पर्छ त्यो केबुल कार।
हजुर हजुर। हजुर हजुर।
त्यहाँ पनि छ बिजुली छ,
उज्यालो नगरपालिका गाउँपालिका बनाउनु भएको छ त्यसो भए।
बनाउँछ एकदम।
ब्याङ्कहरू पनि पुगेका छन्, सेवा सुविधा, नेटवर्किङका कुरा, सञ्चारका कुराहरू हुन सक्लान् है?
माथि हाम्रो लम्कीचुवा नगरपालिकामा धेरै ब्याङ्कहरू छ, त्यस्तो कुराहरूमा असुविधा छैन।
हजुर हजुर।
धेरै कुराले लम्कीचुवा नगरपालिका अहिले अगाडि बढिसकेको छ, राम्रो भएको छ,
मुहार फेरिया छ त्यसो भए।
फेरिया छ,
हिजोको र आज तपाईँ मेयर भएर आइरहँदाखेरि तपाईँले त्यो स्वरूप परिवर्तन गर्नु भएको छ?
धेरै परिवर्तन छ।
स्वरूप नै परिवर्तन भन्नाले राम्रो पक्ष देखेका छौँ हामीले। जस्तो संरचनाको कुरामा विद्यालयहरू मैले भने एउटा विद्यालयमा कम्तीमा दुईटा तिनवटा विद्यालय हामीले थपेका छौँ मेरो कार्यकालमा, होइन।
हजुर।
अनि मठ मन्दिर अस्पतालहरू संरचना पुरै बनिरहेको छ, अहिले पनि बनिरहेको छ।
अस्पताल पनि थप्नुभयो। त्यहाँको मानिसहरू चाहिँ के गर्छन्? रोजगारको कुराहरू गर्न सिपहरू के छ?
रोजगारको कुराहरूमा अब अहिले हामीले उद्यमशीलतातिर जोडेका छौँ। उद्यमशीलता भन्ने एउटा शाखा नै छ हाम्रो, उद्यमशील शाखा। त्यो शाखामा अरुणजी हुनुहुन्छ एउटा भाइ, त्यसको प्रमुख। अनि माथि केन्द्रले पनि बजेट त्यही शाखामा पठाउँछ, प्रदेशले पनि, नगरपालिका हामीले पनि छुटाउँछौँ। अनि महिलाहरूलाई पुरुषहरूलाई हामीले त्यो जोडेका छौँ त्यसमा, जस्तो सिलाइ कटाइमा जोडेका छौँ, अचार बनाउनेमा जोडेका छौँ, मोमबत्तीहरू भयो, धुपहरू बनाउने, होइन, अनि त्यसबाट टपरी बनाउने, चप्पलहरू बनाउने, त्यो पनि सिकाएका छौँ हामीले, तालिमहरू हामी दिइरहेको छौँ, होइन।
ए चप्पलका काम पनि सिकाउनु भएको छ।
सबैभन्दा राम्रो पक्ष त्यहाँ अहिले महिलाहरूले सिलाइ कटाइमा गर्नुभएको छ, अनि यो टपरी बुन्नेमा, किन एकदमै राम्रो, किनभने सालको पात जङ्गल नजिक छ, टिपेर ल्याउनु।
कमाइ गर्नु भएको छ त्यसबाट आम्दानी है। अहिले जेनजी पुस्ताहरू, युवा पुस्ता, महिलाहरू जो पनि पैसा कमाउन विदेश जानुपर्छ भन्ने छ नि त, पर्दैन नि है मेयर साहब? गाउँपालिका नगरपालिकाहरू त
मलाई लाग्छ काम गर्नका लागि यहाँ प्रशस्तै छ, प्रशस्तै काम गर्ने ठाउँहरू छन्।
छ।
काम नगर्ने व्यक्तिका लागि त काहीँ पनि केही हुँदैन, किनभने हामी पनि त्यही क्षेत्रमा काम गरेर आएको त हो नि, हामीले काम गर्न सकेका छ नि, होइन।
ओ हजुर।
प्रशस्तै मात्रामा काम गर्ने कुरा छ। तर अब पुरै त्यसरी देशभरिको बेरोजगारीको समस्या छ, त्यो हामीले बुझ्यौँ, होइन। तर आफूले गर्न सक्ने कि नगर्ने, सक्न नसक्ने क्षमता आफ्नो कहाँसम्म बनाउने भन्ने कुरा आफूमा निर्भर पर्छ जस्तो लाग्छ मलाई।
यस्तो नगरपालिकामा चाहिँ यस्तो मेयर साहब, हजुरको नगरपालिकामा चाहिँ धेरै मान्छेहरू बेरोजगार छन् भने उहाँलाई रोजगार त दिनु पर्यो नि त, त्यो त दायित्व हो नि पालिकाको।
हामीले सक्दो गरेका छौँ, उद्यमशीलतामा जोड दिए पनि छौँ। जस्तो चप्पल बनाउनेहरूदेखि लिएर ब्याग बनाउनेदेखि लिएर, होइन, यो टेक्निकल कुराहरू सिकाउने, कम्प्युटरहरू, मोबाइलहरू सिकाउनेदेखि लिएर यो बिजुलीहरूको कामहरू, पानी प्लम्बिङको कामहरू, सबै कुराहरू हामीले जोडेको छ, होइन।
धाराका कामहरू है।
कतिलाई सिकाएको छ। त्यति मात्रै डकर्मीको कामहरू पनि हामीले सिकाएका छौँ।
ओहो।
महिलाहरू, पुरुषहरू मिस्त्री भएको अवस्था पाएका छौँ हामीले। अनि बाइकको पाटपूर्जाहरू बनाउनेदेखि लिएर सबै क्षेत्रमा हामीले त्यो तालिम खोलेको छ, उद्यमशीलता शाखाबाट खोलेको छ। जो जो आउनुहुन्छ उहाँहरू हुनुहुन्छ। अनि कृषिलाई पकेट क्षेत्रमा निर्धारण गरेका छौँ।
ए
पकेट क्षेत्रहरू छ 10 वटामा। अनि त्यो पकेट क्षेत्रमा कतिपय समूहमा बाँधिएर हाम्रो च्याउमा छ, आलुमा छ, खुर्सानीमा छ, लसुनमा छ, चैते धान र धानमा छ, है, गहुँमा छ, अनि विभिन्न किसिमका छन् हाम्रोमा।
के केमा पकेट छ त? ओहो।
त्यसरी एउटै चिज यो मात्रै भन्ने छैन। जे होस् पकेट क्षेत्रमा लागेका दाजुभाइहरूले पनि दिदीबहिनीहरूले पनि राम्रो गर्नुभएको छ। एउटा त त्यहाँ महिलाहरूको टिम छ एउटा 7 नम्बर वडामा, उहाँहरूले यस्तो राम्रो गर्नुभएको छ, सबैभन्दा बढी करेला फलाउनुहुन्छ उहाँहरूले।
अह
त्यहाँ मात्रै होइन, त्यहाँभन्दा बाहिर पनि पठाउनुहुन्छ। पकेट क्षेत्र त्यसलाई सिँचाइले, त्यो 7 नम्बर वडा पर्छ, सिँचाइले खरौला भन्ने ठाउँमा सिँचाइले पनि सहयोग गरिरहेको छ, रानी जमरा कुलरिया सिँचाइले।
कुन ठाउँमा पठाउनुहुन्छ?
त्यहाँबाट हामी लम्कीचुवा नगरपालिकाले नै हामीले सहयोग गरिरहेका छौँ। हामीले उहाँहरूलाई
भने उत्पादनमा तपाईँहरू आत्मनिर्भर बन्दै हुनुहुन्छ कृषिमा है?
एकदमै एकदमै पहिलाभन्दा अहिले धेरै राम्रो छ, किनभने धेरै वृद्धि भएको छ।
धेरै वृद्धि भएको छ है, उत्पादन बढेको छ।
अहिले सहकारीहरूले पनि त्यो काम गरिराख्नु भएको छ। नगरपालिकाले आधा साझेदारीमा हामीले गरिरहेछौँ, समूहहरूले पनि आधा साझेदारीमा हामीले गरिरहेको छौँ, उहाँहरू हामी 50-50 होइन।
हजुर।
कतिपय यो अस्ति मात्रै एउटा सूचना खोलेर आएँ, प्रत्येक वर्ष हामीले खोल्ने गरेको छ। तपाईँहरूलाई च्याउको बिउ कसैले घरमा घर जमिन जग्गा धेरै नभएको व्यक्तिले एउटा कोठाभित्र पनि, सानो कोठाभित्र पनि च्याउ खेती गरेर आफ्नो घर परिवार चलाउन सक्छ नि त, ठुलै बिजनेस गर्न नसक्ला, सामान्य आफ्नो परिवार त पाल्न सक्छ भनेर हामी सूचना खोलिरहेका हुन्छौँ।
गुजारा गर्न सक्छन्। ओ
2200, 2300, 3000, 4000ले फर्म भर्नुहुन्छ एउटा च्याउ खेतीमा मात्रै, होइन, त्यति।
त्यति एक्साइटेड है।
अनि त्यो बिउहरू दिन्छौँ, त्यसरी पकेट क्षेत्रलाई पनि दिन्छौँ, समूहलाई हामीले त्यो सबै व्यवस्थापन गरेर अहिले त्यो उसलाई फलाउनका लागि खुला ठाउँमा हुँदैन, पालहरू लगाएर होइन, प्लास्टिकहरू बेरेर पकेट क्षेत्र बनाउनु पर्ने परिस्थिति हामीले पाएका छौँ।
हजुर।
त्यसमा उत्पादन गर्नका लागि जाँगर भएका, म केही गर्छु भन्नेका लागि प्रशस्त मात्रामा नगरपालिका पनि काम छ। कामै नगर्ने व्यक्तिका लागि त हामी भन्न सक्दैनौँ, किनकि कतिपय मैले लम्कीचुवा नगरपालिकामा दुईजना यस्तो महिला देखेँ, पहिला मसँगै राम्रो सम्बन्ध पनि थियो, अहिले पनि छ है।
हजुर।
उहाँहरूले महिनाको 1 लाख रुपियाँ मासु कटिङबाट कमाउनुहुन्थ्यो कि आफै काट्नुहुन्थ्यो है, कुखुरा।
मासु हेर्नु त, अहिलेको मिस नेपाल पनि अस्ट्रेलियामा मासु काट्नुहुन्थ्यो अरे। पहिलो काम उहाँको मासु काट्ने काम थियो अरे, दोस्रो काम भाँडा मोल्ने काम थियो अरे।
त्यो राम्रो पक्ष हो।
काम गरेर कोही सानो हुँदै हुँदैन, के पनि हुँदैन।
भनेपछि हेर्नुहोस् त, उहाँ आफैले भन्नुभएको छ नि, हामी किन मासु काट्न सक्दैनौँ?
अनि त्यहाँ दुईटा महिलाले कुखुरा फेरि मान्छे राखेको होइन, आफै हो, मैले देखेको है उहाँहरूसँग।
ओ
अनि अरूहरूले आएर तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन भन्ने रहेछन् होइन। म आएर अनि कस्तो खुसी लाग्छ मलाई, जीवनमा कहिलेकाहीँ त्यस्तै गाह्रो भयो भने मैले पनि यही गर्नुपर्छ जस्तो लाग्छ भनेर भन्थेँ कि उहाँहरूलाई, हाँस्नुहुन्थ्यो। अनि तपाईँहरूलाई मान्छौँ हामी त्यो कुरामा भनेर भन्थ्यौँ। उहाँहरूले भन्नुहुन्थ्यो कहिलेकाहीँ त्यस्तै परिस्थिति भयो पसल खोल्न सकेनौँ भने पनि हामी 50-60 हजार त हाम्रो बच्छ, हामी माथि 1 लाख हुन्छ है महिनाको भनेर भन्नुहुन्थ्यो, 1 लाख।
महिनाको 1 लाख कमाइ विदेश किन जानु पर्यो?
अनि
20-25 हजारमा विदेश गइरहेछन् खाडी मुलुकमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू, हेर्नुहोस् त
गर्नका लागि नेपालमा पनि प्रशस्त मात्रामा काम छ, हेर्नुहोस्, खेती एकदम अवसर छ, नगरेर मात्रै।
छ है, अवसर धेरै छ। यो भनिदिनु पर्यो मेयर साहब, तपाईँले जुन देख्नु भएको छ देशमा गरी खाने वातावरण धेरै छन्, अवसर धेरै छन्, अवसर कुरेर बस्छ तर हामीले देख्न सकेन, टिप्न सकेन।
अहिले पनि गाउँघरका जग्गा जमिनहरू बाँझो भएको परिस्थिति हामीले पाएका छौँ होइन। अहिले हामीले पकेट क्षेत्र यो गर्नुपर्छ, खाली राख्नु हुँदैन भनिसकेपछि मात्रै त्यहाँ खेती गरिरहेको परिस्थिति छ। अहिले पनि पैसै हुनुपर्छ भन्ने छैन, रेन्टमा लगेर पनि हामीले कृषि क्षेत्रमा लाग्न सक्छौँ।
हो, पालिकाले सपोर्ट गरिदिन्छ, लगानी गरिदिन्छ अहिले त होइन।
पालिकाले 50% सपोर्ट गरिरहेको छ अहिले।
अनि
पकेट क्षेत्रको दर्ता गरेको हुनुपर्छ 50%। हामीले त्यति मात्र होइन, टेलरहरू जोत्ने टेलरहरू समेत दिएको छ, ट्र्याक्टरहरू दिएको छ। हामीहरूले पानी चार्नका लागि पाइपहरूको सम्म ट्युबवेलहरूको व्यवस्थापन गरेको छ। अझ त्यति मात्र होइन, रानी जमरा कुलरियाले त अब घर घर हामी पानी पुगाउँदैछौँ, कृषि पकेट बनाउन पर्छ भनेर। अहिले रानी जमरा कुलरियाले
अब यति राम्रो मेयर साहब जनताले पाइरहनु भएको छ, अब मात्र तपाईँले इच्छा देखाएर काम गरिदिनु पर्यो, श्रमसँग जोड्नु पर्यो होइन।
इच्छा देखाएर काम गर्नु पर्यो। काम सानो काम गर्दैमा हामी सानो हुन्छौँ कि भाँडा धोएर वा मासु काटेर अथवा कपडा धोएर हामी सानो हुन्छौँ कि पोछा लगाएर, यो दिमागबाट हटाउन पर्छ। सबैभन्दा ठुलो के हो भने आफूलाई क्षमतावान बनाइसकेपछि मेरो क्षमता कहाँ छ त, कुन सेक्टरका लागि ठिक छ त, म पढाउनका लागि पर्फेक्ट छु कि होइन, म के चिजका लागि। जस्तो म मेयर छु आज पनि, मैले चाहे भने त मसँग मान्छे हुन्छ नि त, अनि मैले खानै पकाउनु हुँदैन फ्री समयमा, कपडै धुनु हुन्न, त्यो त होइन नि, पोछै लाउनु हुँदैन भनेर होइन नि, झाडु नै मार्नु हुँदैन, त्यो होइन नि त।
लुगै धुनु हुँदैन भन्ने त होइन होला।
हाम्रो त कार्यक्षमता भनेको सबै कुरामा पर्फेक्ट भएपछि हामी क्षमतावान मानिन्छौँ नि त होइन। मलाई त्यस्तो लाग्छ है, मैले कलम मात्र चलाउने हो, मैले त्यहाँ निर्णय मात्र गर्ने हो, कार्यान्वयन मात्र गर्ने हो, त्यो हुँदै हुँदैन।
टाइसुट मात्र ल्याएर हिँड्ने भन्ने त होइन नि, त्यसो जिन्दगी चल्दैन।
स्वास्थ्यले त्यसरी चल्दै चल्दैन। स्वास्थ्यले साथ दिएसम्म जे काम गर्दा पनि हुन्छ, समय र स्वास्थ्यले साथ दिन पर्यो भनाइ मेरो हो। म त अहिले पनि दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने पुरुष दाजुभाइहरूले म अफिसबाट आएँ अरू काम गर्नु हुँदैन भन्ने छ कि कतिपयकोमा, तर कतिपय पुरुष दाजुभाइहरू फेरि अफिस पनि जाने घरमा पनि काम गर्ने देखाएको छ।
हो हो,
दुइटै विचार व्यक्ति भएको दाजुभाइ देखाएको छ कि पुरुष दाजुभाइ होइन, एकदमै श्रीमतीलाई सपोर्ट गर्ने, घर परिवार आमाबुवालाई सपोर्ट गर्ने, अफिस प्लस घरमा पनि सघाउने त्यस्तो पनि देखाएको छ।
अच्छा,
तर कतिपय विकास भएको छ।
त्यो फ्यामिली पनि विकास भएको छ अहिले है।
कतिपय दाजुभाइलाई कस्तो देखाएको छ भने म अफिसबाट आएको छु अनि त्यो हातमा पानी पनि टक्राउनु पर्ने त्यस्तो पनि देखाएको छ कि।
टक्राउनु
तर म महिलाहरूलाई के भन्न चाहन्छु भने हामी अलिकति बढी क्षमता चाहिँ महिलाहरूसँग छ है। यो कुरा हामीलाई आमा भन्छन्, धरती भन्छन्, भन्नुको कारण के सहनशीलता बढी छ, त्यो पचाउन सक्ने क्षमता बढी छ,
हो, होइन, कृषिदेखि लिएर देश हाँक्ने राजनीति, आर्थिक समय हरेक क्षेत्र महिलाको योगदान प्रशस्त भेटिन्छ कि।
धेरै भेटिन्छ। यो कुरामा त होइन हामी भन्दैनौँ होइन, केही दिदीबहिनी नगर्ने पनि हुनुहुन्छ होला, तर मात्राको र उसको पर्सेन्टको आधार हेर्ने हो भने 5% 10% महिलाहरू मलाई लाग्छ त्यति काम गर्न सक्नुहुन्न होला, तर 90% महिलाहरू धेरै मेहनती हुनुहुन्छ।
हो हो।
तर पुरुषकोमा ठ्याक्कै उल्टो छ, 80% 90%।
किन मेयर साहब, मैले जोड्न खोजेँ, अब यहाँ महिला मेयर हुनुहुन्छ, महिलाको लागि चाहिँ के त्यस्तो कार्यक्रम ल्याउनु भयो? म क्रमशः सोध्दै आउँछु, महिलाको लागि भनेर, बालबच्चाको लागि भनेर।
हामीले मैले अघि पनि जोडेँ शिक्षाका कुराहरूमा महिलाहरूलाई अचार बनाउनेदेखि लिएर विभिन्न किसिमका तालिमहरू मैले भने नि त, टपरी बुन्ने महिलाहरू पनि त्यो बनाउने महिलाहरूलाई पनि सोधेँ, तपाईँहरूको कस्तो छ त, राम्रो छ कि छैन, यो इन्कम कस्तो छ त, तपाईँहरूलाई सन्तुष्ट हुनुहुन्छ कि हुन्न भनेर। हिजो मासु किन्दा पनि श्रीमानलाई पर्खेर बस्नु पर्थ्यो, छोरा बुवालाई पर्खेर बस्नु पर्थ्यो, दाजुभाइलाई पर्खेर बस्नु पर्थ्यो। अहिले हामी महिनाको मासिक 50-60 हजार नपढेको दिदीबहिनीले पनि अनि जङ्गलमा गएर पात टिपेर किन्न पर्दैन, पात टिपेर ल्याएर उहाँहरूले बनाउनुहुन्छ।
हो,
त्यो टपरी बनाउने मेसिनहरू हामी नगरपालिकाले फ्रीमा दिइरहेको छ, त्यसमा त साझेदारी पनि होइन।
एकै महिला पनि त्यहाँ समावेश हुनु हो, जो अशक्त हुनुहुन्छ शारीरिक रूपमा पनि।
एकल महिला, अति विपन्न, जनजाति, दलित सबैलाई हामीले जोडेको छ त्यहाँ होइन।
ए ए
जोड्दै गर्दा धेरैले के भन्नुहुन्छ भने हामी खुसी छौँ भन्नुहुन्छ कि नजोडिने व्यक्तिका लागि त हामी केही पनि गर्न सक्दैनौँ, तर जसले गर्छु भनेर आउने दिदीबहिनीहरूलाई हामीले काहीँ न काहीँ जोडेका छ। जस्तो मेसिनहरू हामीले सिलाइ बुनाइको लागि मेसिनहरू पनि दिएको छ होइन। अनि यो अहिले रोडमा बसेर अब उहाँहरूलाई व्यवस्थापन गर्दैछौँ हामी, जुत्ता सिलाउने उहाँहरूलाई ल जुत्ता हातले कति सिलाउनुहुन्छ भनेर जुत्ता सिलाउने मेसिन पनि हामीले उपलब्ध गराएका छौँ। तर खुसीको कुरा उहाँहरू रोडमा बसेर पनि हामी आफ्नो कमाइ खान्छौँ नि, किन अनुदान खाने, हामीलाई सक्नुहुन्छ भने मेसिनहरू उपलब्ध गराइदिनुहोस्, ठुलो रकम हामीसँग हुँदैन किन्ने, सानोतिनो त हामी आफै किन्छौँ भनेर भन्नुभयो। गर्व लाग्यो कि रोडमा बसेर जुत्ता सिलाउने व्यक्ति भन्दा होइन,
एक घर एक रोजगार भन्ने एउटा नारा थियो, त्यो पनि सार्थक पार्नु भएको छ यहाँले त्यसो।
त्यो बढीभन्दा बढी हामीले रोजगार दिएको अवस्था चाहिँ छ, काहीँ न काहीँ जोडेका छौँ, एउटै ठाउँमा भन्ने चाहिँ छैन। अहिले केन्द्र सरकारले पनि तालिमहरूका लागि प्रशस्त मात्रामा नगरपालिकाहरूमा पैसा पठाएको अवस्था छ। हामीले योचोटि मात्रै 20वटा योजना बनाएर ल तपाईँहरू सिक्नुहोस् है, यो काम गर्नुहोस् भनेर टिम बनाइदिएका थियौँ 10वटा वडामा।
हजुर।
त्यहाँ उद्यमशीलता शाखाबाट क्षमता वृद्धिदेखि लिएर यस्तै ब्यागहरू बनाउने अनि चप्पलहरू बनाउने होइन, विभिन्न अब चाहिने चिजहरू जस्तो मोमबत्तीहरू, धुपहरू, चिजहरू हामीले उहाँहरूलाई टपरी, अब सबै चिज होइन, त्यस्ता त्यस्ता चिजहरूसँग हामीले जोड्यौँ।
हजुर। हाम्रो दैनिक जीवनमा उपयोगी हुने वस्तुहरू भनौँ न। हजुर।
मैले भने डकर्मीको काम पनि सिकायौँ महिला पुरुषलाई, यस्तो खुसी लाग्यो।
अब बाँकी काम चाहिँ के बाँकी छ मेयर साहब? अब गर्न चाहिँ अब 2 वर्ष बाँकी छ।
अब हामीले गर्नुपर्ने कामहरू अझ रोजगारीका कुराहरू धेरै जोड्न बाँकी छ, धेरै व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि जोड्न बाँकी छ अझ होइन। अनि दोस्रो कुरा विकासका कुरामा संरचनाका कुराहरू भइरहेका छन्, जस्तो सिटी हलहरू भइरहेको छ, अस्पतालहरू निर्माणहरूको कामहरू भइरहेको छ होइन, विभिन्न ठाउँमा मठ मन्दिरहरू, चर्चहरू होइन, निरङ्कारी हरेक कुराहरू जोडिरहेको छ, विद्यालयहरू, सामुदायिक भवनहरू हामीले त क्रियाघर समेत पनि बनाएका छौँ।
ओ हो, त्यो पनि चाहिन्छ।
जस्तो सानो सानो घर भएको व्यक्तिहरूको घरमा कुनै दुर्घटना घट्यो भने उहाँहरूलाई बस्ने ठाउँ हुँदैन, क्रियाघर समेत पनि लम्कीचुवा नगरपालिका बनाउन सफल भएको छ। र शिक्षा र स्वास्थ्य र कृषिको सेक्टरमा हामीले धेरै राम्रो काम गरेका छौँ। शिक्षामा अझ सबैभन्दा बढी बजेट छुटाएका छौँ, किनकि जबसम्म त्यहाँको शिक्षाको स्तर बढ्दैन तबसम्म समृद्धि बन्न सक्दैन। जस्तो नेपालको कुरा मात्र लम्कीचुवा नगरपालिकालाई समृद्धि लम्कीचुवा नगरपालिका बनाउनका लागि
जसरी तपाईँ चाहिँ देशभरिको नगर प्रमुख भनौँ उपप्रमुखमा जनप्रतिनिधिमा चाहिँ 31 जनामा परिसक्नु भएको छ, 7 जना बेस्ट जनप्रतिनिधि बन्ने त्यो लाइनमा हुनुहुन्छ नि, त्यसै गरी पालिकालाई पनि उत्कृष्ट, देशभरिकै उत्कृष्ट समृद्ध नगरपालिका बनाउनुहुन्छ होइन त मेयर साहब?
एकदम
तपाईँको त्यो एउटा उद्देश्य, एउटा बाटो त त्यही त हुने होइन?
त्यही हो। समृद्धि नगरपालिका बनाउनका लागि हामीले जुन मेहनत गरिरहेका छौँ जनप्रतिनिधिहरू समग्रमा लम्कीचुवा नगरपालिकामा, फेरि यसरी बहुमत हेर्ने हो भने, यसरी सङ्ख्या हेर्ने हो भने महिला बढी छौँ हामी है। अब उपमेयरज्यू पनि महिला, प्रशासकीय पनि महिला, वडा अध्यक्ष एउटा महिला हुनुहुन्छ।
हजुर।
त्यसरी सदस्यहरू बढी महिला आएका कारणले जनसङ्ख्याका आधारमा पनि हामी त्यहाँ आएका जनप्रतिनिधिमा महिलाहरू बढी छौँ। हामीले कहिले पनि महिला हो हामी काम गर्न सक्ने नसक्ने भन्नेतिर हामी कहिले त्यस्तो
त्यस्तो थ्रेटहरू आउँछ कि आउँदैन? प्रेसरहरू दलबाट पनि यो मेरो चाहिँ यो काम गरिदियो भन्ने खालको त्यो प्रेसर।
कामको लागि प्रेसर त चौतर्फी आउँछ नै, त्यो सबैलाई आउँछ, हामीलाई मात्र होइन।
हजुर।
त्यसलाई थेग्न सक्न पर्यो। अब त्यही नै त हो नि क्षमता, नेतृत्व नै त्यही हो।
हो हो, निर्णय गर्न सक्ने, नेतृत्व लिन सक्ने होइन,
किनकि भएकै कारणले आज हामी नगर प्रमुख भयौँ। तर विशेष अझ हामीले बढी काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामी महिला हो, कसैले केही भनिहाल्यो कि हामी महिला हो, त्यो हुन हुँदैन, त्यो भन्नै हुँदैन।
रुने कराउने चिच्याउने कमजोर बन्ने होइन, गरेर देखाउने परिणाम
बढी मिहिनेत गर्ने। अझ मैले के भन्छु भने मैले यो 3 वर्षमा यति दौडधुप यति मिहिनेत गरेको छु बजेटका लागि, मलाई लाग्छ त्यो कम्पिटिसनमा कोही आउनु, मैले लिन सके सकेन त्यो ठुलो कुरो होइन, त्यो कम्पिटिसनमा म कोही आउन सक्नुहुन्छ भन्ने मलाई लाग्दैन। मैले यति मन्त्रालय राखेको छु, मैले यति सङ्घर्ष गरेको छु, यति योजना लिनुपर्छ भनेर लागेको छु। अहिले पनि मसँग विभिन्न किसिमका एनजिओ आइएनजिओहरूले काम गरिराख्नु भएको छ। महिला मैत्रिक सहर भनेर सानसाना पार्क त युएन हेबिटेटले बनाइदिँदैछ हामीलाई, त्यति पालिका बनाउँदैछौँ हामी।
त्यति रमणीय पालिका बनाउनु भएको छ है, पार्किङ बस्नको लागि, हावा खानको लागि कति है।
एकदम सक्दो राम्रो गरेका छौँ हामीले, किनकि पहिलाको र अहिलेको तुलना गर्न मिल्दैन। मैले अघि पनि भने, बजेटको कुरामा अनि पहिलाको र अहिलेको तुलना गर्न मिल्दैन।
स्रोत के छ त्यहाँनिर चाहिँ विशेष गरी?
विशेष अब बजेट लिन सफल हामी भएका छौँ, किनभने एनजिओहरू पनि जोडिनु भएको छ हामीसँग, लम्कीचुवा नगरपालिकासँग सबैभन्दा बढी जोडिनु भएको छ। अनि सहरीका बजेटहरूदेखि लिएर सहरी शासकीयका बजेटहरूदेखि लिएर मन्त्रालयबाट पनि हामीले बढीभन्दा बढी, मैले भने
भने सफल मेयर बन्न सक्छु भन्ने त्यो कन्फिडेन्स छ, अनि यो देखाउनुहुन्छ तपाईँ।
एकदमै मैले भने नि अहिले समय छोटो छ, काम गर्ने प्रक्रियाहरू आफ्नै तरिकाले प्रक्रिया अगाडि बढ्छन्, कार्यान्वयनको बाटोहरू आफ्नै तरिकाले आफ्नै नियम कानुनसँग हुन्छ, हामी व्यक्तिगत जस्तो हुँदैन। समय चाहिँ लाग्ला। बजेटको कुरामा त म नगर प्रमुख भए जति बजेट अरू लिन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। मैले त्यति प्रशस्तै मात्रामा बजेट लगेको छु। अझ पनि काम केही देखिएका छैन होला, अब देखिन्छ, देखिने बेला भएको छ, रिजल्ट आउने बेला भएको छ होइन। मलाई लाग्छ सबैभन्दा राम्रो सुदूरपश्चिममा लिन, मैले भने नि बजेट लिन म सफल भएको छु भने म गर्वका साथ भन्छु।
अब धेरै मेयर साहबसँग मैले यो टेबलमा बसेर कुरा गरेको छु मेयर साहब होइन, उहाँहरूले भन्नुहुन्छ कि बजेट अभाव भयो, मसँग बजेटै छैन, कसरी काम गर्ने भन्ने खालको त्यो खालको जवाफ आउँछ कि के भन्नुहुन्छ मेयर साहब?
नै अभाव त हुन्छ, चाहेको जति प्रशस्त मात्रामा हुँदैन, त्यो कुरा म मान्छु।
काठमाडौँका मेयर साहबहरूले पनि त्यो बोल्नुहुन्छ कि मसित भन्नुहुन्छ?
त्यो उहाँहरूले त बोल्नु हुँदैन थियो, किनकि प्रशस्त मात्रामा बजेट छ काठमाडौँमा त होइन, यहाँ किनकि अब हरेक कुराबाट करहरू उठ्ने भएका कारणले। तर हाम्रो उतातिर अभाव चाहिँ हुन्छ, तर त्यो अभावलाई पनि त चिरेर जानु पर्यो। प्रशस्त मात्रामा त छैन, त्यो कुरा त म बुझ्छु, सक्छु भनेर दौडधुप गर्नु पर्यो होइन, प्रपोजलहरू बनाएर कसरी बजेट लिने, त्यहाँ दौडधुप गर्नु पर्यो, मान्छे खटाउनु पर्यो होइन, हरेक कुराको सक्रियता हुनु पर्यो,
म सक्छु भने पनि सकिन्छ है मेयर साहब? त्यो आइडिया हुनु पर्यो, आइडिया त्यो एउटा आलस्यता हुनु भएन होइन, सक्रियता हुनु पर्यो, चलायमान हुनु पर्यो।
सक्रियता जति भए पनि रकम खर्च गर्नु पर्यो एकदमै। मलाई लाग्छ मैले म थाकेको छैन, झन् मलाई त अझ दौड्नुपर्छ किनभने समय छोटो छ, झन् बढी गर्नुपर्छ जस्तो लाग्छ, छिटो गर्नुपर्छ, बढी गर्नुपर्छ, बन्न पनि छ।
तपाईँ थाक्नु भएको छैन 3 वर्षमा दौडधुप गर्दा? एनर्जी आयो, किनकि सफल मेयर पनि बन्नु छ होइन,
अब पहिला पहिला कस्तो लाग्थ्यो भने हामी आइसक्दा अब सिक्ने क्रममा पनि थियो, कति कुरा हामीलाई थाहा पनि थिएन। बिस्तारै बिस्तारै विभिन्न किसिमका मन्त्रालयहरूले ट्रेनिङहरू दिँदै गर्दा कानुन बनाउनेदेखि अहिले पनि हामी कानुन बनाइरहेछौँ।
कानुन बनाउनेदेखि लिएर होइन, कर्मचारी
अहिले पनि कार्यविधि ऐनहरू बनाएर अगाडि हिँडेको परिस्थिति छ। अहिले पनि कति बेला कुन कामका लागि कुन कार्यविधि बनाउनुपर्छ भनेर साथसाथै अहिले यो स्थानीय सरकारलाई आफैमा सरकार आफैमा बलियो भन्ने हुन्छ नि त, सिंहदरबार घर घरमा
जनताले भेट्ने सरकार, जनताको सरकार
सरकार, तर हामी प्रत्यक्ष रूपमा जनताहरूसँग टच छौँ होइन, एकदमै नजिक छौँ। स्थानीय सरकार जति कुनै सरकार प्रदेश र सङ्घ त हुनै सक्दैन त्यहाँका जनताहरूसँग छौँ नजिकै। त्यसका साथसाथै जिम्मेवारी पनि बढी छ हामीलाई, प्रदेश सरकार भन्दा र सङ्घीय सरकारभन्दा जिम्मेवारी बढी छ जस्तो हामीलाई लाग्छ।
किनकि हरेक दिन
किनभने हरेक दिन हामी जनतासँग टचमा छौँ, कानुन आफै बनाउनु परेको परिस्थिति छ। कानुन हामीले त्यो आएको कर्मचारीहरू पनि हुनुहुन्छ,
कर्मचारी पनि छन् काम गर्नुको लागि, कर्मचारी प्रशस्त हुनुहुन्छ, अभाव छैन नि।
प्रशस्तै छ, अभाव छैन, कर्मचारी हुनुहुन्छ, तर केही केही कुराहरू अभाव छ कर्मचारीको पनि। तर हामीले काम गर्दै जाँदा कानुन आफै बनाउँदै जानुपर्ने, काम गर्दै जानुपर्ने परिस्थिति हामीले भेटेका छौँ। कानुन पनि बनाइसकेको अवस्था चाहिँ छैन। त्यसकारण अझ मेहनत गर्नुपर्छ जस्तो लाग्छ। समय छोटो भएका कारणले हामीले एकदम मेहनत गर्नुपर्छ।
हजुर हजुर।
जस्तो मलाई कतिले सोध्नुहुन्छ, यस्तो देख्दै गर्दा, कार्यक्रममा जाँदै गर्दा, कुनै पनि मन्त्रालयमा कहिले जाँदै गर्दा नचिनेको व्यक्तिहरूले उपप्रमुखज्यू भन्नुहुन्छ, मलाई एकदम अर्कै हुन्छ कि मनबाट। महिलाले भने पुरुषहरू फेरि उपप्रमुख धेरै हुनुहुन्छ नि त अहिले, अनि उहाँहरूलाई चाहिँ प्रमुख भनिराख्नु भएको हुन्छ कि, अनि हामी एकअर्कामा मुखमा हेरेर हाँस्छौँ एकदम।
त्यो पनि च्यालेन्जिङको कुरा छ फेरि होइन।
अनि म चाहिँ त्यो जवाब दिँदिनँ, किनभने त्यो दिमागबाट अझ हटेको छैन भन्ने फिल त छ मलाई। अनि पछि मञ्चमा देखेपछि वा अतिथि आसन गराउँदा उहाँहरूलाई थाहा हुन्छ किन बोलिराख्ने, छोडिदिउँ भन्ने लाग्छ। म त त्यति डिस्कस पनि त्यसलाई बहस गर्दैन।
अब मेयर साहब हामी अन्त्यमा छौँ, जाँदा जाँदै साँच्चीकै तपाईँले आफ्नो पालिकालाई, नगरपालिकालाई चाहिँ उत्कृष्ट नगरपालिका बनाउनुहुन्छ होइन, र एउटा सफल मेयर बन्नुहुन्छ अबको समयमा।
सफल मेयर बन्छु त्यसमा दुई मत नै छैन, किनकि सङ्घर्ष गर्नु छ मैले अझ पनि, यो बचेकोलाई अझ डबल अझ बढी मेहनत गरेर अगाडि बढ्छु, किनकि समय छोटो भएका कारणले सफल मेयर हुनका लागि र लम्कीचुवा नगरपालिका सफल बनाउनका लागि महत्त्वपूर्ण उत्कृष्ट नगरपालिका बनाउनका लागि महत्त्वपूर्ण भूमिकै मेरो रहने भएका कारणले मैले जे जति सक्छु मैले गर्ने हो, किनकि मैले बजेट लिन छ अझ पनि, कार्यान्वयनको पाटो छिटो गर्नका लागि मैले कर्मचारी परिचालन गर्नुपर्ने देखिन्छ होइन।
हजुर, उत्कृष्ट नगरपालिका, देशभरिको एउटा आकर्षित नगरपालिका, सफल समृद्धि नगरपालिका।
हामी बजेट माग्न आउने ठाउँमा पनि एक खालको राम्रा राम्रा प्रपोजलहरू बनाएर आउनुपर्ने देखिन्छ। धेरै कुरा छन्। अब सफल नगरपालिका बनाउनका लागि, समृद्धि नगरपालिका बनाउनका लागि, उत्कृष्ट नगरपालिका बनाउनका लागि मेरो
ड्युटी छ तपाईँसँग है।
तर्फबाट म केही कमी पनि राख्दैन, किनकि मैले यो बचेको समय जसरी पनि सदुपयोग गरेर अगाडि बढ्नुपर्छ आफू सफल हुनका लागि।
र जनताको मुहारमा खुसी भर्नुपर्ने छ, त्यो दायित्व पनि छ।
धेरै धेरै उहाँहरू
तपाईँ भेट्न जाँदाखेरि तपाईँप्रतिको त्यो एउटा खुसीको मुहार चाहिँ देख्नु पर्यो, झल्किनु पर्यो नि त होइन।
धेरै माया गर्नुहुन्छ मलाई त।
जनताले दुःखको सास फेर्दा त तपाईँलाई पनि दुःख फिल हुन्छ, सुखको सास फेऱ्यो भने त तपाईँलाई पनि खुसी लाग्छ, गर्व लाग्छ।
मलाई त लम्कीचुवा नगरपालिकाको जनताहरूले धेरै माया गर्नुभएको छ, किनकि हिजो भोटिङदेखि लिएर होइन, टिकट पाउनदेखि लिएर अहिलेसम्म काम गर्ने कुरामा पनि ल तपाईँ गर्नुहोस् हामी पछाडि छौँ भनेर त्यहाँको राजनीतिक दलका प्रतिनिधिहरू कोही कोही होला नि त्यसो गर्ने, तर नत्र प्राय मलाई सबै कामका लागि सहज छ एकदमै, त्यस्तो अप्ठ्यारो कुनै पनि महसुस छैन।
अप्ठ्यारो छैन, सहज छ। हस्।
तर मेरो भनाइ के छ भने महिलाहरू अगाडि बढ्नका लागि सबैभन्दा पहिला मेजर पोस्टमा दाबी गर्न पर्छ होइन, कार्यकारी पदमा। हामी जहिले पनि सदस्य, जहिले पनि उप, त्यो हाम्रो दिमागबाट पहिला हटाउन पर्छ।
पुछारमा बाँकी अवस्था पुछारमा
म क्षमतावान छु, म काम गर्न सक्छु भन्ने कुरा जुन हामीले जबसम्म दिमागमा ल्याउँदैनौँ तबसम्म हामीले ठाउँ पाउँदैनौँ।
मेयर अध्यक्ष जस्तो कुरामा दाबी गर्नु पर्यो महिलाहरू।
दाबी गर्न पर्यो, कार्यकारी पदमै दाबी गर्न पर्यो, अलिकति दुःख बढी गर्न पर्यो। के फरक पर्छ दुःख गर्दैमा? केही पनि फरक पर्दैन त।
यो मेसेज दिन, सन्देश दिन चाहनुहुन्छ।
म त्यही सन्देश दिन चाहन्छु, अलि बढी सक्रिय भएर हाम्रो जीवन हामीले आफ्नो अनुकूल बनाउनु पर्छ जस्तो मलाई लाग्छ।
हस् हस् मेयर साहब, यो समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले बोलाएका थियौँ कैलालीको लम्कीचुवा नगरपालिकाका नगर प्रमुख हुनुहुन्थ्यो सुशीला साई। उहाँसँग विशेष गरी हामीले विकास, समृद्धि र सँगसँगै उहाँ अहिले भोटिङ चलिरहेको छ, सातजना बेस्ट जनप्रतिनिधिको अहिले जुन भइरहेको छ त्यसमा पनि पर्नु भएको छ, 31 जनामा त परिसक्नुभयो र त्यो सँगसँगै उहाँले नगर प्रमुख भएर आइसकेपछि आफ्नो पालिकामा गरेका कामहरू र अब बाँकी कामलाई कसरी चाहिँ अगाडि लानुहुन्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।